तथा राष्ट्रघात, भ्रष्टाचार र दण्डहीनताका विरुद्ध राष्ट्रिय स्वाभिमान, समृद्धि र संगठन विस्तारका लागि राष्ट्रिय अभियान भनेर नेपाली काँग्रेस बीपीले गएको माघ 7 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर आफ्नो अभियान भोलि 7 गते सम्पन्न गर्ने, यो स्तरको कार्यक्रम सम्पन्न गर्ने सिलसिलामा मलाई मेरो पार्टीले दाङ जिल्लामा गएर यो प्रदेशको राजधानी क्षेत्रका रूपमा चिनिएको जिल्ला, प्रजातान्त्रिक आन्दोलनको भूमिका हिसाबले स्पष्ट रूपमा चिनिएको जिल्ला दाङ जिल्लामा जाने खटन अनुसार म हाम्रा भ्रमण दलका विभिन्न सबै साथीहरूको तर्फबाट एकमुष्ट रूपमा हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा म नेपाली काँग्रेस बीपी दाङ जिल्लाका पार्टी सभापति आदरणीय केन्द्रीय सदस्य गोविन्द शर्मा मार्फत सम्पूर्ण दाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीलाई दुःख लाग्छ, मेरो आफ्नो कुरा गर्नुहुन्छ भने म अहिले 51-52 वर्षको भएँ। आजभन्दा 4 वर्ष अगाडिसम्म मैले चार तारे झन्डा र रुखका लागि र समग्र जनताका लागि, चाहे 42 सालको सत्याग्रहको आन्दोलन होस्, चाहे 46 सालमा प्रहरीसँग भएका भिडाभिडन्त र त्यसपछि म हिरासतमा बस्नु परेको पीडा होस्, त्यसपछि विद्यार्थी आन्दोलन र नेपाली जनताका प्रत्येक आन्दोलनमा म रुख र चार तारे र नेपाली काँग्रेस भनेर हिँडेँ। मेरो नेता हरिबोल भट्टराई जो पञ्चायती व्यवस्थाका विरुद्धमा लड्दा लड्दै गणेशमानको लौरो चुनाव चिन्ह भनेर गणेशमानको लौरोको रूपमा, काङ्ग्रेसको लौरोको रूपमा काठमाडौँ महानगरपालिका जित्ने तत्कालीन प्रधान पञ्च र मेयर, अहिलेको भाषाको मेयर, त्यस्तो हरिबोल भट्टराई जसले प्रजातन्त्र प्राप्तिका लागि आफ्नो ज्यान बलिदान गरे, योगेन्द्रमान शेरचन जो राष्ट्रिय शहीद छन्, उनका सुपुत्र सुशीलमान शेरचन जो नेपाली काँग्रेस बीपीको अहिले वर्तमान सभापति हुनुहुन्छ। जाजरकोटमा जन्मेर सांसद मन्त्री भएर मन्त्री हटिसके पछाडि यो समाज परिवर्तन गर्नका लागि सबैले कर्म गर्नुपर्छ, भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्छ भनेर मन्त्री, भूमि सुधार मन्त्री हटेपछि पुतली सडकमा मोमोको व्यापार गरेर आफ्नो दैनिकी चलाउने झलनाथ वाग्ले, झलकनाथ वाग्ले र कम्युनिस्ट आन्दोलनमा आजीवन आफूलाई शिक्षक संगठनदेखि क्रियाशील बनाउँदै आदरणीय नेता एमालेका तत्कालीन नेता 2051 सालको प्रमुख सचेतक देवी प्रसाद ओझा लगायत ज्ञात अज्ञात मैले नाम लिन नसकेका विभिन्न महापुरुषहरूको साथमा रहेर म देवेन्द्र प्रकाश पौडेल तपाईँको जिल्लाको खुमबहादुर खड्का लगायतको राष्ट्रिय राजनीतिको सरसल्लाहमा अब मुलुक बनाउने हो भने, मुलुक जोगाउने हो भने, मुलुकवासीलाई कल्याण गर्ने हो भने, यदि हाम्रा किसानै किसानले भरिएको देश, गरिबीको झुपडीमा 21औं शताब्दीमा जीवन व्यतीत गरिरहेका, छोराछोरीलाई पढाउन नसकिरहेका, बाबुआमा बिरामी भए भने उपचार गर्न नसकेका नेपालीको कल्याणको बाटोमा लाने हो भने नेपाली काङ्ग्रेसले त्यस बेलामा लिएको आफ्नो जन्मका बेलामा लिएको नीति र त्यसलाई भरण पोषण गरेर, त्यसलाई मलजल गरेर बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईहरूले मलजल गर्दै हुर्काएको काङ्ग्रेस काङ्ग्रेस जस्तो हुन सकेन। काङ्ग्रेस भनेको आन्दोलन थियो। त्यो काङ्ग्रेस आन्दोलनभन्दा पछिल्लो समयमा सत्ता लिप्साका लागि जहाँ जे पनि गर्नमा प्रेरित भयो। आन्दोलन एउटा इस्युमा गर्ने, तर नेपाली जनता र नेपाली संस्कृति र नेपाली राष्ट्रलाई मिट्टीमा मिलाउने काम जुन दिनदेखि नेपाली काङ्ग्रेसले गर्यो र यसको विधान घोषणापत्रमा गरिसके पछाडि अहिले खुमबहादुर दाईको मैले नाम लिइरहेको छु, उहाँसँग हामी एउटा अभियान गर्यौं। म भन्नुपर्छ, खुमबहादुर खड्काको मृत्यु हुनुभन्दा अगाडि 17 भाइ मध्येको एक भाइ म पनि, हामीले हिन्दू राष्ट्र स्थापनाका लागि ठुलो आन्दोलन गर्यौं, तर त्यो मेरो नेता आज दाङमा।